एग्रिकल्चर गर्नेहरूलाई चाहिँ अब कति साह्रो पर्छ होला यो खालको प्रब्लम आयो भने। किन चाहिँ यो कोपी मर्दैछ होइन? यो पहेँलो छ, अब यसको हेर्नु ल भित्र के हुन्छ, यस्तो यस्तो गर्ने हो। टक्कै घर बनिन्छ, घर बनेपछि चाहिँ यहाँ हेर्नु न गाई चाहिँ भ्यू चाहिँ आमामा असम देख्दैन। अन्त welcome back to my YouTube channel, स्वागत छ हजुर सबैजनालाई। फेरि पनि धेरै दिन बादमा भिडियो आज बनाउँदैछु, किनभने घरमा बसिरहेको छु अहिले, म टाइमै पाएको छुइनँ होइन। सो त्यस्तो कन्टेन्टहरू ल्याउनुको लागि मेरोमा अहिले टाइमै छैन भनौँ न। अन्त अहिले घरकै काम यताउता गर्दा के गर्दाखेरि बिजी छु, अब बाहिर पनि निस्किनु पाएको छुइनँ। सो गाई चाहिँ तपाईँहरूले चाहिँ माया नमार्नु होला, हेर्दै गर्नु होला मेरो ब्लग है, स्टे ट्युन। अनि यदि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to subscribe है। सो गाइज आज चाहिँ म 2-3 हप्ता म घरमा बसेँ, त्यसको चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई 2-3 हप्तामा चाहिँ के के गरेछु भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। घरकै कामहरू गरेँ मैले चाहिँ धेरै जस्तो है, धेरै जस्तो घरकै काम गरेँ। अनि यहाँ चाहिँ कोपीहरू, यो कोपीहरू अस्ति मैले रोप्दै थिएँ नि, यस्तो भएको छ। धनियाँहरू चाहिँ अब यो छिप्पिसक्यो, अब यही पालि बिउकै लाग्यो यो, अब राखेको मैले हो। अनि गाई चाहिँ यो कोपी चाहिँ सबै मरिसक्यो मेरो कोपी चाहिँ। किन भन्दाखेरि चाहिँ म तपाईँलाई लाइभ यहाँ देखाइदिन्छु ल। यो गरा ड्याममै थियो कोपी नै मात्रै, तपाईँहरूलाई पनि थाहा छैन, अस्ति नै हामीले रोपेको क्या यो कोपी, यो ड्याममै थियो। अहिले चाहिँ कोपी चाहिँ यहाँ मात्रै छ अलिकति फुरुस्सै, अनि यहाँ छ अलिकति, यति नै हो, यो सबै मरिसक्यो। सो किन चाहिँ यो कोपी मर्दैछ होइन, किन चाहिँ मर्दैछ भनेर चाहिँ म तपाईँलाई अब यहाँ अहिले म देखाइदिन्छु ल कसरी रहेछ भनेर चाहिँ। सो गाइज हेर्नु है, अब यहाँ छ, अब यो पहेँलो भएको छैन बोट, अरू अब कस्तो मजा छ हरियो होइन, यो पहेँलो छ। अब यसको हेर्नु ल भित्र के हुन्छ, यस्तो यस्तो गर्ने हो। यो पारिसक्यो मेरो सब्जीहरू चाहिँ होइन। सो यसको सल्युसन चाहिँ के छ तपाईँहरूले भन्नु होला। यो अस्ति भर्खरै मैले यहाँ यो मल हालेको सबै कोपीमा होइन, यी यस्तो पार्दैछ कोपी चाहिँ, यो सबै मरेछ। यी मैले अघि मात्रै निकालेको, यी यहाँ चाहिँ यी सबै फेद यसरी खाइदिन्छ हो, यसरी खाइदिन्छ फेद। अनि यो के भएर अब के फाइदा भयो भन्नु त, यी सबै फेद यसरी खाइदिन्छ, के हाल्नु अब यसलाई पेस्टिसाइड भने पनि हुँदैन अब। अनि त्यो त एकदम हार्मफुल भइहाल्छ है हेल्थको लागि। अन्त जे पनि हो नेचुरल्ली अब यसलाई उब्जाउनु खोज्दाखेरि चाहिँ यस्तो हुन्छ अब के भन्नु। सो यो त अब हामीले घरमै खानुको लागि सानो उयो मात्रै गरेको होइन, लगाएको मात्रै। झन् अब ठुल्ठुलो खेती गर्नेहरू हुन्छ नि, अब ठुल्ठुलो एरियै यस्तो लगाउने, कोपीहरू लगाउने, के के गर्ने, एग्रिकल्चर गर्नेहरूलाई चाहिँ अब कति साह्रो पर्छ होला यो खालको प्रब्लम आयो भने चाहिँ है। अन्त यस्तो हुन्छ हेर्नु ल, अब यो पनि यस्तो छैन, ए है कमिला त अब कति हो कति यस्तो कमिला लाग्छ साथीभाइहरू, हुँदैन, कति मरिसक्यो सक्यो, यसरी मैले कति निकालिसकेँ है। अब यसको सल्युसन चाहिँ के होला अब है, अन्त यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ अलिकति मलाई ठ्याक्कै भन्नु होला, नभए त यो दिनदिनै दिनदिनै यो कोपी नफलिकन नै यो कमिलाले खाएरै सक्छ, मैले एउटा पनि खान नपाउने रहेछु। सो गाइज यहाँ माथि चाहिँ यहाँ काकाहरूको घर बनाउँदैछ, यहाँ चाहिँ पवनहरूको, प्रशान्तहरूको, हाम्रो काकाहरूको घर हो। त्यहाँ चाहिँ यहाँ पनि एउटा घर बनिँदैछ अब है, यहाँ पनि घर बनिँदैछ, त्यहाँ माथि पनि घर बनिँदैछ हो, त्यहाँ त बनिँदैछ। अब यहाँ एक दुई दिनबाट चालु हुन्छ होला। अब यहाँ हेर्दा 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 गाई चाहिँ घरै घर घरै घर हुने रहेछ जस्तो लाग्दैछ। अझै त्यो वेदर पनि क्लासिक भइरहेछ, दामी होइन। सो गाई चाहिँ घरको काम चाहिँ मैले चाहिँ के गर्दैछु भने सिमीहरू छ, यो ड्याममै रोपेको छु। यो हो तपाईँको, यो चाहिँ कालो सिमी हो, यो पनि घिउ सिमी नै हो, यो ड्याममै छ। अन्त यो चाहिँ मैले पुरानो यो खर्सानी हो, यसलाई मलजल गरेर यो रेडी छ। अब एक दुई दिनमा फुल्छ, अलिक पानी पर्नुपर्छ, र पानी त हाल्दैछु, पाइपहरू बारीभरि छ छनु चाहिँ त्यहाँ मैले सबलाई। सो यो पनि यही हो, सिमी नै हो होइन, अनि यो पनि सिमी नै हो गाई चाहिँ। यति बेसी सिमी लगाएको छु मैले योपालि, यहाँ यहाँ उहाँ माथि त्यहाँ माथि होइन। अझै लाउने मेरो प्लानिङ थियो अगाडि अगाडि, तर अलिक जग्गाको कमीले गर्दाखेरि चाहिँ, सो गाइज मैले चाहिँ जग्गाको कमीले गर्दाखेरि चाहिँ अहिले चाहिँ म त्यहाँनिर चाहिँ खर्सानीहरू रोप्ने मात्रै मैले ठाउँ बनाइरहेको छु, खर्सानीको लागि गर्दैछु अब चाहिँ मैले होइन। सो भनेको जस्तो बारी अगर ठुलो बारी होइन, मजाको भनेको जस्तो भएको भए चाहिँ यहाँनिर चाहिँ म दामी गर्थेँ है। आइडियाहरू पनि छ, तर अब के गर्नु अब मेरो भनेको अब यिनीहरू हो, जति यहाँ देख्न सक्नुहुँदैछ यति नै हो मेरो है। यो माथि माथि यो घरहरू परेको माथि रिसेन्टली किनेको भनौँ न, त्यो त जति मेरो पुरानो भ्युवर्सहरू छ उहाँहरूलाई थाहा छ है, यो रिसेन्टली किनेको। अनि अब तलको घर बारीमा पनि मैले प्लानिङ गर्दैछु है योपालि चाहिँ सबै त्यहाँनिर क्लियर गरेर त्यहाँनिर चाहिँ अलैँची लगाउँ भनेर सोच्दैछु है। अब अहिले घरमै छु, फुल टाइम घरमा मैले यस्तो कामहरू गर्दैछु होइन। यस्तो कामहरू गर्नु थालेपछि हालत पनि खराबै हुँदो रहेछ। अन्त गाई चाहिँ ट्याक्सी खेप्नु चाहिँ गएकै छुइनँ, त्यसलाई चाहिँ पार्ट टाइम बनाइरहेको छु अहिले ट्याक्सीलाई चाहिँ। सो गाई चाहिँ अब अहिलेलाई यति नै मैले बारी भिजिट गराइहालेँ होइन। सो त्यहाँनिर खोर्सानीहरूको लागि रेडी गर्दैछु गाई चाहिँ। अहिलेलाई यति नै, एकछिनबाट तपाईँहरूलाई म त्यहाँमाथि घर बन्नेको ठाउँमा पनि लान्छु। यता आजको भ्लगै यस्तै हुन्छ गाई चाहिँ। अहिले चाहिँ हामीले साग पनि रोपिसक्यौँ यहाँनिर ठ्याक्कैसँगले हो। यो चाहिँ खानुको लागि रोपेको, घरकै लागि। बिजनेस त अब यस्तोमा के गर्नु, यत्रो नै गरामा। यहाँ चाहिँ लाखौँ करोडौँ छ अझै सागको बियाड। यिनीहरू देखेको सबै सागै हो होइन। यहाँ म्याडमले छर्नु भएको खतरा छर्दैछ नि त। अब चाहिँ म तपाईँहरूलाई ऊ माथि हाम्रो काम गर्दै गरेको ठाउँमा लिएर जान्छु। हाम्रो काम काकाहरूको घर बनाउँदैछ यहाँनिर। अब यहाँ इन्टरनेसनल सरदारहरूले चाहिँ काम गर्नुहुँदैछ। अब ठिक्कै चिया खाने बेला भएछ नि त। दामी भ्यू देखिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। वाह, दाउरा काटेर सुकाएको हिजोको काम हो यो, मेरो हिजोको एकछिनको काम। यति दाउरा काटी सुकाइरहेको छु। घाम लागेको भए त दामी सुक्थ्यो है, आज घामै लागेन। यहाँ चाहिँ स्टक भएर चाहिँ स्टक हो ढुङ्गा। अब यहाँबाट चाहिँ घर हाम्रो काकाहरूको घर चाहिँ अब यहाँ बनिँदैछ चडक्कैसँगले। आमामामा हजुर, सरदारहरू चाहिँ उपर चिया खाँदैछ। अब एक सय एक सरदारहरूसँग भेटाउँछु अहिले। यी यहाँ यस्तो छ है। यहाँदेखि चाहिँ कस्तो दामी भ्यू देख्छ। अलिक पछाडि चाहिँ टक्कै घर बनिएपछि चाहिँ अब यहाँनिर टक्कै घर बनिन्छ। घर बनिएपछि चाहिँ यहाँ हेर्नु नि गाई चाहिँ भ्यू चाहिँ आमामामा असम देख्दैन अन्त। सिधै अगाडि गान्तोक छाङ्गुहरू सबै देख्छ यहाँबाट। यहाँनिर चाहिँ उहीँ छ घर, कस्तो पर देखाउँछ हौ घर पनि। तिखालाल पनि रहेछ। अङ्कल, हेलो अङ्कल, यहाँ हाम्रो इन्टरनेसनल सरदारहरू चाहिँ 1 2 3जना। ए खास पार्टनर खोइ काका, खास पार्टनर कहाँ गयो?
उयो कमलेश छैन, कमलेश उता घर गएको छ आज।
कमलेश कहाँ गयो? ठिक्कै चिया खाने बेला आइपुगेछ है। म चाहिँ ठ्याक्कैसँगले यस्तो पो छ है। हामी त बारीमा यी चिया खाँदै बसिरहेको छौँ। आम्बो आम्स हेर लाचुङ भाइको टाइगर श्रफ हो कि के श्रफ हो? श्रफ के श्रफ, लुगा धुने श्रफ हो कि टाइगर श्रफ हो कि के पो भन्छ हौ?
खोइ कुन कालो साबुन हो कि
हेलो नि है।
कुन त म त्यो कुरा बुझ्दिनँ। बा त्यो कुन चाहिँ स्रफ हो, एक्सेल स्रफ हो कि कालो साबुन हो कि जेके साबुन हो कि नुहाउने साबुन, त्यो चाहिँ मलाई याद छैन।
यस्तो काम गर्दाखेरि चाहिँ बेलुका चाहिँ के खानुहुन्छ र तपाईँहरूले भोलिको दिनमा पनि यस्तै खालको तागत चाहिँ तपाईँहरूले फेरि रिड्युस के भन्छ त्यही गर्छ, रिड्युस अरे।
च्याउ खान्छु, च्याउ
ए च्याउ है। ए कुन खालके बटम कि कालुङ्गे?
कालुङ्गे च्याउ भर्खर पलाउँदा गरेको।
ओ ए त्यस्तो हो अङ्कल, त्यही हो, च्याउ खाएरै हो। ए।
लो गाइज, अहिले चाहिँ बेलुका भइसक्यो है। बेलुका भन्दा पनि सो गाइज है, आज चाहिँ अब आजको भ्लग चाहिँ मैले त्यतिकै बनाएको है, त्यस्तै खालके हल्का अब जे जस्तो भए पनि होइन, जस्ट कन्टिन्यू गरेको भनौँ न, अलिक रिच डाउन हुन्छ भनेर मात्रै हो युट्युबमा पनि। सो गाइज है, आजको भ्लगलाई के कस्तो लाग्यो हजुर कमेन्ट गरेर भन्नु होला। अहिले चाहिँ म चाहिँ चिया खाँदै नै यस्तो छ मौसम है, मौसमले चिया
GoPro turn off. GoPro turn off.
यो मेरो भोइस कमान्डमा राखेको छु नि त गोप्रो, अन्त
GoPro turn off.
हुँदैन।
खै भन्नु त GoPro.
यो मान्छेले चाहिँ मेरो यहाँ भ्लग गर्दा गर्दा आएर के के भनेर भनेर उयो गोप्रो बन्द गरिदिँदैछ होइन।
GoPro turn off. Turn off GoPro.
हल्ला गऱ्यो भने चाहिँ यसले पक्रिँदैन नि त।
Capture picture. Capture picture. GoPro. खै त टर्न अफ. हुँदैन।
ल guys, bye bye, see you tomorrow. अब भोलिको भ्लगमा चाहिँ दामी हुन्छ, भोलिको भ्लग चाहिँ दामी बन्छ। ल गाइज, फेरि अब भोलिको भ्लगमा भेटौँ है। बाई बाई सबैजनालाई, Bye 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 Bye.
Bye bye. Bye bye.